नमस्कार, म भूमिराज पराजुली उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। आजको यो बहसमा हामी कुराकानी गर्दैछौँ दमक नगरपालिकामा शिक्षाको क्षेत्रमा कस्ता कस्ता सुधार आए भन्ने बारेमा। दमक नगरपालिकाले अहिले यो चालु शैक्षिक सत्रमा कक्षा 5 सम्म निशुल्क शिक्षा भनेर कार्यान्वयन गरेको छ। आगामी शैक्षिक सत्रदेखि कक्षा 8 सम्म निशुल्क शिक्षा गर्ने भनेर नीति तथा कार्यक्रममा पास गरिसकेको छ र बजेटमा पनि व्यवस्था गरिसकेको छ। यो कसरी सम्भव भइरहेको छ भन्ने बारेमा हामी संवाद गर्नेछौँ र दमकमा भएको शिक्षाका क्षेत्रमा देखिएका केही विकृति विसङ्गति र त्यहाँ देखिएका समस्या र समाधान गर्नका लागि नगरपालिका स्तरबाट भएका प्रयासहरू के के हुन् भन्ने बारेमा आजको यो संवादमा हामी कुराकानी गर्नेछौँ। र कुरा गर्नका लागि उज्यालो खबरको यो स्टुडियोमा हुनुहुन्छ दमक नगरपालिकाको शिक्षा समिति अध्यक्ष तथा दमक नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कुबेर भट्टराई। अध्यक्षज्यू, स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकठाक।
तपाईँ आएपछि दमकको शिक्षामा निशुल्कका कार्यक्रमहरू आउन थाले, तपाईँ शिक्षा समितिको अध्यक्ष भएपछि, त्यस्तै हो?
हजुर हो, हामीले निशुल्क संविधानले दिएको अधिकारलाई कार्यान्वयन गरेका छौँ।
कसरी सम्भव भयो? योभन्दा अगाडि कसरी भएको थिएन, अहिले कसरी भयो?
विगतमा पनि प्रयास भएकै थिए, तर यो आर्थिकसँग जोडिने रहेछ। हामीले यसलाई चाहिने आवश्यक बजेट व्यवस्थापन गरेर विद्यालयले त्यो आर्थिक स्रोत जुटाउन नसकेका कारणले, अभिभावकसँग पैसा लिएका कारणले निशुल्क गर्न नसकेको, त्यो स्रोतलाई चाहिँ पालिकाबाट व्यवस्थापन गरिदिएपछि अभिभावक अथवा विद्यार्थीसँग पैसा नलिएपछि अहिले निशुल्क कार्यक्रम चाहिँ हामीले कार्यान्वयन गरेका छौँ।
यो पूर्ण रूपमा कार्यान्वयन छ?
हामीले यो गत शैक्षिक सत्रमा 5सम्म गऱ्यौँ, अब यो 81को शैक्षिक सत्रमा चाहिँ 8सम्म गर्दैछौँ।
तर कतिपय विद्यालयले अहिले पनि शुल्क लिइरहेको, अभिभावकबाट अभिभावक सहयोग भनेर लिइरहेको भनेर सामाजिक सञ्जालमा पनि पर्याप्त आए। उदाहरणका लागि दमकै हिमालय माध्यमिक विद्यालयलाई लियौँ, तर त्यहाँ कार्यान्वयन गराउन सकेन दमक नगरपालिकाले भनेर तपाईँहरूमाथि प्रश्न पनि आयो।
हो, यस सम्बन्धमा हाम्रो ध्यान आकर्षण भएकै हो। हिमालय माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, त्यसै गरी प्रज्यूसँग बसेर हामीले कुरा पनि गरेका हौँ। उहाँहरूले कुनै विद्यार्थीलाई पठन पाठन गर्न अथवा त्यो उसको अङ्क तोकेर पैसा लिएका छैनौँ भन्नुभयो। सुरुमा चाहिँ उहाँहरूले सुनिश्चितताको कुरा गर्नुभएको थियो, हामीले रिफन्ड गर्ने, पालिकाबाट रिफन्ड गर्ने भने हामीले रिफन्ड गर्छौँ भन्नुभयो। उहाँहरूले भन्नुभयो त्यसो भए काहीँ कतै त्यस्तो लिएको रहेछ भने पहिले हामीले यो एस्योर हुनुभन्दा अगाडि गरिरहेको छ भने हामी फिर्ता गर्छौँ पनि भयो। र अभिभावकसँग लिने कुरा त अभिभावकहरूले कसैले चन्दा दिने, सहयोग गर्ने कुरा व्यक्तिगत रूपमा त गर्न सक्नुहुन्छ, त्यो कुरा त हामी स्वतन्त्र गर्छौँ भन्नुभयो।
त्यो एउटा पाटो भयो।
तर पैसा नदिएका कारणले विद्यार्थी भर्ना हुन नपाउने, पैसा नभएको कारणले विद्यार्थीको टाई बेल्ट अन्य सुविधाहरू नहुने, विद्यार्थीलाई परीक्षामा सामेल नगराउने भन्ने कुरा चाहिँ अब हुँदैन। यदि हिमालय माध्यमिक विद्यालयमै पनि कोही हुनुहुन्छ भने पैसा नदिएका कारणले यो सेवाबाट वञ्चित हुनुभयो भने त्यसको जिम्मेवार पूर्ण ढङ्गले कारवाही हामी अगाडि बढाउँछौँ।
केसम्मको हुन्छ कारबाही?
त्यो त कानुनले तोके अनुसार, मैले मुखले भन्नुभन्दा त्यसका दफा गरेर पैसा फिर्ता गर्नेदेखि लिएर दण्ड जरिमाना जे हुन्छ, फिर्ता गर्ने त पहिलो शर्त, त्यस पछाडिका दण्ड जरिमाना चाहिँ अब तोके अनुसार भन्छु म।
अब कतिपय विद्यालयले म यो विद्यालय सुधार गर्नका लागि हामीमा यस्ता यस्ता कार्यक्रमहरू ल्याउँदैछौँ, यो तपाईँहरूको समुदायको विद्यालय हो, सामुदायिक विद्यालय हो, अभिभावकको सहयोग चाहिन्छ है, विद्यार्थी भर्नाका बेलामा यति शुल्क चाहिँ हामीले लिनुपर्छ होला भनेर अभिभावक भेला गराएर अभिभावकको भेलाले पारित गरेर भयो भनेदेखि चाहिँ त्यहाँ अभिभावक सहयोग शुल्क भनेर लिन पाउने कि नपाउने?
ठ्याक्कै यसमा चाहिँ मैले अघि पनि भने, विद्यार्थीका नाममा मेरो विद्यार्थी पढ्दैछ, विद्यार्थी पढेकै कारणले पैसा दिन बाध्य चाहिँ गर्नु हुँदैन र विद्यालयले पैसा दिनुहोस् भन्ने पनि होइन। तर त्यही ठाउँमा बसोबास गर्ने त्यसको शुभचिन्तक अथवा त्यो प्रति आस्था विश्वास राख्ने कोही हुनुहुन्छ भने यति सहयोग गर्नुहोस् भन्दाखेरि कसैले अभिभावकले दिनुभयो भने त्यो स्वीकार गरेमा हामी पालिकालाई आपत्ति पनि भएन। त्यो चाहिँ
अब तपाईँहरूले गर्ने लगानीको स्रोत चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ? कति बजेट व्यवस्थापन गर्नुभयो यो निशुल्क गर्नुका लागि? त्यो स्रोतहरू चाहिँ कहाँ कहाँबाट ल्याउनु भयो, कसरी गर्नुभयो, त्यो बारेमा पनि भनिदिनु न।
यसका लागि त अब सङ्घीय सरकारबाट प्राप्त हुने सशर्तका कार्यक्रमहरू त नियमित रूपले सञ्चालन भएकै छन्, त्यस कार्यक्रमले पुग्दैन। अभिभावकहरूसँग अथवा विद्यार्थीसँग किन पैसा लिन्थ्यो भन्दाखेरि हामीसँग पर्याप्त मात्रामा शिक्षक नहुनु, शिक्षक व्यवस्थापनका लागि भन्नेका लागि लिइन्थ्यो, अनि केही मसलन्दा खर्चका लागि भन्ने शीर्षकमा लिइन्थ्यो, परीक्षा शुल्कका लागि भनेर लिन्थ्यो, अतिरिक्त क्रियाकलापका लागि भनेर चाहिँ लिने गरिन्थ्यो। त्यसका लागि चाहिने हामीले क्यालकुलेसन कुन विद्यालयलाई कतिवटा, हाम्रा त 21वटै मात्रै हुने त 21वटा विद्यालयलाई मसिनो गरी हामीले छलफल गरेर उहाँहरूसँगको चाहिँ डाटा लिएर यति रुपियाँ रिफन्ड गर्दाखेरि त्यो निशुल्क अथवा अभिभावकसँग पैसा लिनु पर्दैन भनेपछि त्यति बराबरको पैसाको हामीले जो गरेका छौँ। यो चालु अब आगामी आर्थिक वर्षका लागि हामीले आन्तरिक स्रोतबाट 5.5 करोड भनेको विभिन्न हाम्रा पालिकाको विभिन्न शीर्षकहरूको मध्येको सबैभन्दा ठुलो शीर्षक हो 5.5 करोड भन्छौँ। यद्यपि आफैमा चाहिँ ठुलो होइन, मध्येको चाहिँ ठुलो, अन्य शीर्षकभन्दा पूर्वाधारमा बरु 5 करोड, नत्र भने सामान्यतया पूर्वाधारमा ठुलो पैसा छुट्याउने गरिन्छ नि, जहाँको पनि ट्रेन्ड त त्यो हो।
पूर्वाधारदेखि बाहेक
बाहेक पूर्वाधारमै मात्रै 5 करोड, हामीले त शिक्षामा त 5.5 करोड भन्छौँ, बाहेक होइन, बढी अझ बढी नै भन्छौँ। त्यसैले त्यो पैसा 5.5 करोड गरेको छ। यो पर्याप्त चाहिँ होइन है, फेरि भन्छौँ मध्येको धेरै मात्रै हो। यसरी यो पैसा छुट्याएर समानुपातिक विद्यालयहरूमा उहाँहरूको आवश्यकता अनुसार गरिसके पछाडि अब विद्यार्थीहरूबाट पैसा नलिएर शिक्षक व्यवस्थापन पनि पालिकाबाट गरिदिने, अतिरिक्त क्रियाकलाप गराउन पनि पालिकाबाट गरिदिने, टाइबेल्टको पैसा व्यवस्थापन पालिकाबाट गरिदिने, बिजुली पानीलाई चाहिने आवश्यक खर्च मसलन्दा खर्चहरू पनि पालिकाबाट गरिदिने भनिसके पछाडि अब कुनै पनि बहानामा कुनै पनि शीर्षकमा विद्यार्थीसँग लिनु पर्दैन र नलिनुहोस् भनेर हामीले निर्देशन जारी गरेका छौँ।
अब यो 5 करोडबाट चाहिँ तपाईँहरूले शिक्षक व्यवस्थापन वा त्यहाँ हुने मसलन्द खर्च, त्यहाँ हुने मर्मत सम्भारका काममा तपाईँहरूले सहयोग गर्नुभयो, त्योदेखि बाहेक त्यहाँ आवश्यक पर्ने विभिन्न भौतिक संरचना निर्माणदेखि लिएर अन्य नयाँ कार्यक्रमहरूको कार्यान्वयनका सन्दर्भमा चाहिँ स्थानीय सरकारको सहयोग के रहन्छ त? त्यति बजेटले त पुग्दैन होला।
त्यो त भवन बनाउने फरक कुरा। मैले भने नि यो त आन्तरिक शैक्षिक गतिविधिका लागि मात्रै हो, पूर्वाधारको बजेट त बेग्लै हो। भवन यो ढुङ्गा माटो कङ्क्रिट चलाउने पैसै होइन यो चाहिँ, फेरि त्यसको लागि त त्यो बेग्लै हो।
त्यसो भने ल ठिक छ, शिक्षकहरूको क्षमता विकास गराउने होला, नयाँ नयाँ कार्यक्रमको बारेमा जानकारी गराउने होला, पठन पाठनको शैलीमा फरकपन दिनका लागि अन्य केही अर्को कार्यक्रम होला, ती कार्यक्रम पनि यसैमा समावेश हुन्?
हो त, हो हो हो, ती त म भनिहाल्छु नि। अब भनौँ यहाँहरूलाई, मलाई जानकारी अहिले स्मरण भए अनुसारका केही कार्यक्रमहरू भनौँ।
हजुर,
हामीले अतिरिक्त क्रियाकलाप गराउनका लागि त्यसका विषयगत शिक्षक व्यवस्थापन गर्ने भन्ने पैसा राखेका छौँ। नयाँ करिकुलमलाई लागू गर्नका लागि, त्यसको प्रौद्योगिकरण गर्नका लागि ओरिएन्टेसन गराउने भनेर त्यसका लागि पनि भनेको छौँ। विद्यार्थीहरूलाई उहाँहरूको प्रतिभा प्रस्फुटन गराउनका लागि त्यसको लागि पनि आवश्यक बजेट गरेका छौँ। शिक्षक व्यवस्थापनमा उहाँहरूलाई थप प्रोत्साहन गर्नका लागि कतिपय गुनासाहरू आउँछन् नि, त्यसलाई सम्बोधन गर्नका लागि प्रोत्साहन पनि, उत्कृष्ट शिक्षक छनौट गरेर सबैलाई एउटा उदाहरणीय काम, उदाहरणीय व्यक्तित्व, उदाहरणीय शिक्षकको रूपमा प्रस्तुत गर्न शिक्षक र विद्यालय छनौट गर्ने व्यवस्थापन गरेका छौँ। त्यसै गरी विद्यालयलाई चाहिने डेस्क बेन्चहरू गर्नका लागि त्यो पनि हामीले बजेट व्यवस्थापन गरेका छौँ। विद्यालयलाई चाहिने आवश्यक प्रविधि, इन्टरनेटदेखि लिएर इन्टरेक्टिभ प्यानल बोर्ड खरिद गर्नका लागि पनि बजेट व्यवस्थापन गरेका छौँ। खैर अब यो हामीले 20वटा खरिद गर्ने भनेका छौँ पहिलो चरणमा। हुन त हरेक कक्षा कोठामा एउटा चाहिने, तर केही नहुनुभन्दा पनि 20वटा राख्नु त हामीले सुरुवात गरेका छौँ नि त।
सुरुवात
आगामी आर्थिक वर्षमा त्यो बजेट व्यवस्थापन गरेका छौँ। 21वटा विद्यालयमा हामीले सीसी क्यामेरा जडान गरेर नियमन गर्ने, त्यसले चाहिँ एउटा अनुशासनमा रहन सिकाउँछ कि भनेर। हुन त त्यसले शैक्षिक सुधारमा त अब सिधै के गर्छ सीसी क्यामेराले भन्ने होला, तर अनुशासनमा रहन सिकाउँछ भन्ने कुराहरू, यी हाजिरीका कुरा गर्ने र शिक्षकहरूलाई थप तालिम दिने, अनि ती शैक्षिक सामग्रीहरू खरिद गर्ने, ल्याब व्यवस्थापन गर्ने, मैले धेरै छन् होला अहिले यति सम्झिँदा, ती सबै अहिले मैले जे जे भने ती हरेक शीर्षकमा बजेट व्यवस्थापन गरेका छौँ।
यी सबै काम गर्नका लागि 5.5 करोड रुपियाँको बजेट हो होइन?
हजुर हजुर, हो, होइन, त्यो त होइन।
यो पनि अलिक पर्याप्त होइन।
शिक्षामा होइन, तर अब हामीसँग जति स्रोत छ त्यसको लिमिट सोर्सले चल्नु पर्दा हो, आन्तरिक स्रोत हो।
यो 5.5 करोड चाहिँ आन्तरिक स्रोतको। ओके। अब दमक नगरपालिकामा भएको शिक्षालाई अझ व्यवस्थित, अझ सुधारिएको शिक्षा हो दमकमा भन्ने गरेको बनाउनका लागि हामीले केही सन्देश दिँदैछौँ, अलिकति केही गर्दैछौँ। दमकमा यो विषय चाहिँ एकदम स्पेसलिस्ट तरिकाले पढाइ हुन्छ भन्ने गरेको एउटा शिक्षा शैक्षिक हबभित्रको पनि यो चाहिँ विषय हो है भन्ने गरी कुनै एउटा फोकस छ
स्पेसलाइज हामीले त्यो गर्न सकेन, सोच बनायौँ, हामीले गर्न खोजेको एउटालाई स्पेसल बनाएर लिएर जान सकिन्छ कि भन्ने थियो, त्यस्तो चाहिँ गर्न सक्छ। तर टेक्निकल स्ट्रिममा हाम्रा कार्यक्रमहरू चलाएको छ, त्यसलाई अलिकति स्ट्रेचन गर्ने भन्ने कुरा भयो। र मौलिक परम्पराका कुराहरू हुन्छ नि, दुना टपरी बनाउने देखि लिएर भक्का बनाउने कुराहरू, त्यो कार्यक्रम सिकाउनको लागि चाहिँ हामीले आवश्यक बजेट चाहिँ व्यवस्थापन गरेका छौँ।
हरेक विद्यालयमा।
यो चाहिँ सिकाउनु अब कस्तो हुन्छ भने सबै विद्यालयमा त फर्स्ट टाइम भएको हुनाले यसलाई पाइलोटिङ गर्दाखेरि चाहिँ पुग्छ पुग्दैन, तर हामी केही विद्यालयमा चाहिँ जान्छौँ,
अब यो निजी विद्यालयको कुरा गरौँ। निजी विद्यालयको व्यवस्थापन गर्ने सन्दर्भमा योभन्दा अगाडिको संवादमा पनि हामीले अर्को शैक्षिक सत्रदेखि त यो खास गरेर शुल्क व्यवस्थापन हामी गरिहाल्छौँ, क्याटेगोरी छुट्याउँछौँ र क्याटेगोरी वाइज शुल्क हुन्छ भनेर भन्नुभएको थियो। एक वर्ष बित्यो त के भयो?
काम भएको छ। अब अप्ठ्यारो नमानिकन भन्नुपर्दा यसलाई हामीले चैत महिनामा हतार हतार गरेर कार्यान्वयन गर्ने चरणमा त्यो कानुन ढिलो गरी पास भयो, चैतमा गर्ने भन्यो, त्यसलाई गर्नुपर्ने वैशाखदेखि नै कार्यान्वयन गर्ने भयो। हाम्रो अलिकति तयारी नपुगेको र विद्यालयहरूमा त्यो जाँदाखेरि तत्काल कार्यान्वयन गर्न नसकेको हुनाले हामीले यो वर्षलाई अझ धेरै होमवर्क गरेर अझ व्यवस्थित ढङ्गले गरौँ, क्याटेगोराइज गरौँ भनेर त्यसको कामहरू भइराखेको छ। र आन्तरिक काम भएको हुनाले बाहिर त्यो अहिले नभएको। अब विद्यालयले कति शुल्क लिने भन्ने कुरा त वैशाखमै निर्धारण गर्नु पर्दो रहेछ नि त, त्यो गर्ने हो हो हो
अहिले वैशाखमा त निर्धारण गरेर तपाईँहरूले विद्यालयले लिन्छ होइन, तर त्योभन्दा अगाडि नै जस्तै अब साउनमा अहिले पढाइ भइरहेछ, साउन भदौ असोज पढाइ भइरहन्छ, यो बिचमा तपाईँहरूले गर्ने जुन होमवर्क हो त्यो होमवर्क सकेर चाहिँ जुन क्याटेगोरी छुट्याउनुहुन्छ, ल यतिवटा विद्यालय ए ग्रेड, यति वटा विद्यालय बी ग्रेड भनेर
हो त्यही भइराखेको छ, त्यही भइराखेको छ। त्यसको रिजल्ट बाहिर पब्लिस हुन मात्रै बाँकी हो। हामीले त्यतिखेर गऱ्यौँ, अलिकति होमवर्क पुगेन र हतार नगरिकन गरौँ भन्ने भएर गऱ्यौँ। अब होमवर्क गरिराखेका छौँ र अब पब्लिस हुने चरणमा पुगेको छ।
अबको अर्को शैक्षिक सत्रमा
अनिवार्य त्यो चाहिँ मैले अहिले पनि भने त्यस्तो त हुँदैन, हुँदैन, हुँदैन होइन।
फेरि पनि यसरी नै हामीले संवाद गर्नुपर्छ।
किन हामी त्यतिखेर त गर्दा गर्दै प्रक्रियागत समय अभावका कारणले अब त त्यो सुविधा छैन नि त हामीलाई त। हामीसँग त पर्याप्त समय थियो, अलिकति समय भएको भए हुन्थ्यो भने भयो, हामीले त्यो कानुन पास भएर आउनु समय लागेको कारणले मात्रै हो। अब त हामीलाई त्यो सुविधा छैन कि फेरि पनि समय सारौँ भन्ने हुँदैन। हामी केही समय केही दिन पछाडि त्यसलाई त हामी ल्याउँछौँ।
यो त शिक्षा ऐन भएको पालिका हो नि, अन्त जस्तो शिक्षा ऐन बन्दैछ पर्खिँदैछौँ भन्ने होइन नि त।
हो, हामीसँग ऐन छ, नियमावली पनि छन्, मापदण्डहरू बनेका छन्, यसलाई त्यो कार्यविधि बनाएर हामीले गऱ्यौँ।
हो।
तर जे काम गर्छौँ मुखको कानुन बनाएर चाहिँ गर्दैनौँ। हामी काहीँ काहीँ सुन्छौँ नि, यसो गरे हुन्छ अरे, उसो गरे हुन्छ अरे। यो व्यक्ति विशेषले, शिक्षा समितिको अध्यक्षले के भन्यो, मेयरले के भन्यो, उपमेयरले भनेका आधारले होइन, कानुनले के भन्यो, कानुनलाई बनाउने, यदि कानुन छैन भने कानुन बनाउने हो, त्यसलाई टेकेर गरेपछि त्यसले संस्थागत रूपमा चाहिँ काम गर्दै जान्छ। त्यसैले हामीले कानुन बनायौँ, बनिसकेको छ, त्यसको कार्यान्वयन गर्दैछौँ, त्यसको केही दिन पछाडि हामी त्यसको प्रत्यक्ष त्यसको लाभ लिन सक्छौँ।
दमकमा शिक्षाको पहिचान चाहिँ के बनाउन खोज्दैछौँ हामी?
अहिले ठ्याक्कै भए पनि हामी कृषिलाई त गर्न सक्यौँ। हामी टेक्निकल, मैले विगतदेखि नै भन्दै आएको, कुनै पनि प्रविधिसँग जोडेर चाहिँ हामी लिएर जानुपर्छ होला भन्ने लाग्दैछ, त्यो गर्दैछौँ।
प्रविधि सहितको शिक्षाको विकास र प्रवर्धन गर्नका लागि पालिकाले ल्याएका कार्यक्रम, पालिकाकै कार्यक्रम चाहिँ के हो?
तर त्यो हो
माथिका कार्यक्रम, सिटिभिटीका कार्यक्रम ती छुट्टै होलान्, पालिकाकै कार्यक्रम के हो त? प्रविधि जोड्ने कार्यक्रम
हामीले चाहिँ एउटा हिमालय माविमा त्यो एलइडी बल्ब बनाउने तालिम सिकायौँ, त्यो अर्को हो पालिकाको सहयोगमा हो त्यहाँनिर, त्यसलाई हामीले गरिराखेका छौँ।
त्यो पालिकाको इनिसिएसनमा हो
त्यसै गरी कम्प्युटरमा हार्डवेयर सफ्टवेयर सिकाउनको लागि चाहिँ त्यो गरिराखेका छौँ, त्यो एकदम त्यही विद्यालयमा चाहिँ अन्य विद्यालयहरूमा पनि गरिराखेका छौँ।
त्यहीँ।
यो बाहेक अरू सकेका छैन। अब यसो गर्छौँ र उसो गर्छौँ भएका कुराहरू मात्रै मैले अहिले तपाईँहरूलाई राखेँ होइन, नत्र भने त धेरै गफ फिर्दा त हुन्थ्यो होला। तर रियलिस्टिक रूपमा हामीले त्यसलाई ठुलो व्यवस्थापन गर्नुपर्ने हुन्छ, बजेट त्यही अनुसारको आवश्यक। हामी भर्खर थोरै बजेट छुट्याएर आधारभूत कुराहरू मात्रै पुरा गर्दैछौँ। हामी सोफिस्टिकेटेड छैनौँ, हामी आधारभूत कुरा पुरा गर्न सक्यौँ भने मात्रै अनि त्योभन्दा माथिल्लो लेभलमा जाने हो। अहिले चाहिँ हामी गत वर्ष आधारभूत कुरा गरेर अलिकति अब प्रविधिमा हामी गयौँ, नत्र भने कुनै विद्यालयमा अहिले इन्टरेक्टिभ प्यानल बोर्ड देखेकै छैन र त्यो विद्यालयमा भित्रेको छैन भने अब 21वटा विद्यालयमा कम्तीमा इन्टरेक्टिभ प्यानल बोर्ड त भित्र्याउँदैछौँ, प्रविधि सहितको चाहिँ भर्खर त सिक्दैछ, ती कुराहरू चाहिँ पुरा गर्दैछौँ।
अब अहिलेसम्म 7 वर्ष भयो दमकले स्थानीय तहको पाठ्यक्रम पनि बनाएको छ। 3 वर्ष भयो होइन, पाठ्यक्रम झन्डै 3-4 वर्षै भइसक्यो त्यो आएको, तर त्यो पाठ्य पुस्तक बनेर विद्यालय विद्यालयमा पुगेन, विद्यार्थीमाझ पुग्न सकेन।
हजुर,
किन ढिलाइ हो?
ढिलाइ त पहिले नभएका कारणले ढिलाइ नै भएको।
यो पाठ्यक्रम बनेपछि पनि पाठ्य पुस्तक बनाउन चाहिँ किन ढिलाइ?
हामीले पुस्तक बनेन। अहिले यी पाठ्यपुस्तक हामीले बनाइसक्यौँ। 1 देखि 5 कक्षासम्मको पाठ्यपुस्तक तयारी अवस्थामा छ। अब त्यसलाई फाइनल गरेर वेबसाइटमा अपलोड गर्नुमा चाहिँ त्यसपछि सार्वजनिक हुन्छ। हामीले त्यसको ड्राफ्ट भइसकेको छ, एउटा विधि पुर्याएर त्यसलाई चाहिँ त्यो ठिक छ, त्यसलाई भनौँ न त्यो के एउटा के भन्छ स्वीकृत गर्ने चरणमा छौँ, निर्माण भइसक्यो होइन। र आगामी वर्षमा चाहिँ हामीले 6, 7, 8 को पाठ्यपुस्तक पाठ्यक्रम पनि अहिले बनिसक्यो,
8सम्मै बन्यो
पाठ्यक्रम चाहिँ बनिसक्यो। 6, 7, 8 को पाठ्यपुस्तक, यी पाठ्यपुस्तक चाहिँ हामी अर्को वर्षलाई प्रस्ताव गरेर बजेट राखेका छौँ, अर्को वर्ष बनाउँछौँ भनेको साउनदेखि पछाडि।
भनेको यही वर्ष बनिसक्छ, अर्को शैक्षिक सत्रदेखि।
यो शैक्षिक सत्र त अब 81मै हो,
हजुर हजुर, अब आउँदो शैक्षिक सत्रदेखि 1 देखि 8सम्मै पाठ्य पुस्तक सहित विद्यार्थीको हात हातमा पुग्छ।
8सम्मको लागि पुस्तक बनिसक्छ, पुग्छ। यो कुरा हामी ढुक्कका साथ भन्छौँ। 5सम्मको त बनाइ नै सक्यौँ, 6, 7, 8 को बनाउँछौँ भनेर
बनाइसकिए पनि त्यो अब विद्यार्थीको हातमा पुग्न चाहिँ सकेको छैन।
त्यो त छैन। यो बिचमा भएको कारणले अब शैक्षिक सत्रमा पठाएको छैन।
कस्तो छ यहाँको पाठ्यक्रम? कस्तो पाठ्यक्रमलाई मात्रै हेर्ने हो भनेदेखि कस्तो खालको बनेको छ?
होइन, यहाँको हावापानी माटो बुझाउने चिनाउने गरी चाहिँ हामीले बनाएका छौँ। त्यो चाहिँ
यसले के उपलब्धि दिन्छ जस्तो लागिरहेछ?
होइन, सिम्पल हो। हामीले पहिले तपाईँ हामीले नि पढेका, हामी उस्तै ब्याजै होला, नेपाल परिचय भन्थ्यौँ होइन। नेपाल परिचय समग्र नेपालको कुरा गर्थ्यो, त्यसमा नेपालको इतिहासको कुरा गर्थ्यो, भूगोलको कुरा गर्थ्यो, राजनीतिको कुरा गर्थ्यो र समग्र नेपाल के थियो, कसरी चल्दै आएको थियो भन्ने कुरा बुझाउँथ्यो। अब त्यही कुरालाई त्यो दमक कस्तो थियो, दमकको भूगोल कस्तो छ, यहाँका चाहिँ राजनीतिक परिपाटी कस्तो छ, इतिहास कस्तो छ भनेर चिनाउने, दमकमा के को सम्भावना छ भन्ने कुरा चिनाउने त हो। दमकलाई कुन तरिकाले चिनाउने, इतिहासको एस्पेक्टले, भूगोल, राजनीतिक, आर्थिक, सामाजिक सबै तरिकाले चिनाउने कुरा त हो लोकल करिकुलम त।
अब अन्त्यमा दमकको शिक्षामा अझ सुधार गर्नुपर्ने तपाईँले देखेका कुराहरू के के छन्?
हामीले जति नै ठुला कुरा गरे पनि, मैले अहिले जति नै गरे पनि अहिले दमकैलाई आधारभूत कुरा पुरा गर्न सक्यौँ भने हामी अहोभाग्य भन्छौँ। आधारभूत कुरा के भन्दा एउटा विद्यार्थी भएपछि राम्रोसँगको डेस्क बेन्च, राम्रो उपयुक्त अथवा त्यसलाई चाहिने उपयुक्त शिक्षक, प्रविधियुक्त कक्षा कोठा, त्यति कुरा पुर्याउन सक्यौँ भने राम्रो हुन्छ भन्ने कुरा। हामी त त्यति पुर्याउने, यो वर्ष हामीले त्यसैका लागि बढी फोकस गरेका छौँ। गुणस्तरीय चाहिँ अनि त्यस पछाडि फर्दर जान्छौँ। हामीले पहिले त शिक्षक राम्रो राख्यौँ भने अनि गुणस्तरको कुरा, शिक्षकै छैन भने त कसरी गुणस्तर? प्रविधियुक्तको हो, प्रविधियुक्तको कक्षा कोठा भन्छौँ, प्रविधि नै केही छैन, एउटा ठ्याङ्ग त्यो कोठा मात्रै छ, खाली कोठा छ भने के प्रविधियुक्तको होइन, शैक्षिक सामग्री नै छैन, त्यसलाई शैक्षिक सामग्री युक्त बनाउँछौँ।
संरचना बनाउने
अनि एउटा विद्यालयमा आधारभूत कुरामा शौचालय छैन भने के विद्यालय, शुद्ध खानेपानी छैन भने के विद्यालय भनेपछि ती कुरा आधारभूत कुराहरू चाहिँ पुरा गर्छौँ। यो चालु आर्थिक वर्ष भनौँ त 80-81ले त धेरै समेट्यौँ, बाँकी रहेका चाहिँ हामी पुरा गर्छौँ। मलाई लाग्छ 81-82मा धेरै विद्यालयका यी आधारभूत कुराहरू चाहिँ हामी पुरा गर्छौँ। त्यस पछाडि अटोमेटिक चाहिँ शैक्षिक सुधार हुन्छ भन्ने कुरा त हामीले भन्नै परेन नि,
परिणामले देखाउँछ।
त्यो त एकदमै।
हस्, धेरै धेरै धन्यवाद, तपाईँको महत्त्वपूर्ण समय दिनुभयो। उज्यालो खबर तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछु।
धन्यवाद यहाँलाई पनि। हामीले गरेका नगर शिक्षा समितिले गरेका क्रियाकलापहरूको बारेमा हाम्रा दमक नगरवासीहरूमा पुरा पुर्याउनलाई यो फोरम उपलब्ध गराइदिनु भयो। धेरै धेरै धन्यवाद।
र अहिलेको यो संवाद यहीँ सकिएको छ। हामी अर्को संवादमा अर्कै अतिथिसँग पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। उज्यालो खबर.com हेर्दै गर्नुहोला। नमस्ते।